नमस्कार, सोसल भिलेजको युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आज हामीले एमएस वर्डमा किबोर्ड सर्टकटबाट कसरी सजिलैसँग फन्टलाई परिवर्तन गर्ने भन्ने विषयवस्तु जोड्दैछौँ। यो विषयवस्तु पनि हजुरहरूको लागि निकै उपयोगी हुने हामी विश्वास गरेका छौँ। नमस्कार, आज हामीले फन्टहरू कसरी परिवर्तन गर्ने, किबोर्ड सर्टकट कीबाट नेपाली फन्ट इङ्ग्लिस फन्टमा कसरी जम्प गर्ने, सजिलोसँग कसरी फन्ट चेन्ज गर्ने भन्ने विषयवस्तु हामीले जोड्दैछौँ। यसको लागि सबैभन्दा पहिला मैले हजुरहरूलाई एउटा वर्डको एमएस वर्डको एउटा फाइल ओपन गर्दैछु, ब्ल्याङ्क फाइल। हामी शिक्षकहरूका लागि विशेष गरी क्वेसनहरू बनाउँदा घरि एउटा लाइन नेपालीमा अर्को लाइन इङ्ग्लिसमा बनाउँदा घरिघरि फन्टमा जानुपर्ने त्यो झन्झट रहिरहेको छ। यो झन्झटलाई हटाउनका लागि यो विधि, यो ट्रिक निकै उपयोगी हुन सक्छ। जस्तो अब हामीले यहाँनिर इङ्ग्लिसमा लेख्छौँ my name is भनेर यसरी इङ्ग्लिसमा लेख्यौँ। अब फेरि नेपालीमा लेख्नु पर्यो भने हामी फेरि माथि जाने, यहाँ जाने, फन्ट चेन्ज गर्ने, यो झन्झट गरिरहेका छौँ। यो झन्झटबाट मुक्तिका लागि हजुरहरूलाई म सर्टकट की बनाउनका लागि हजुरहरूलाई केही उपायहरू बताउनेछु। मुख्य गरी आज हामी दुईवटा उपायहरूमा जानेछौँ। यसको लागि सबैभन्दा पहिला हजुरले माथि ट्याबहरू हेर्नुहोला। टपमा यो ट्याबमध्ये फाइलमा हजुर जानुहोला। फाइलमा गइसकेपछि हजुरले तल अप्सन भन्ने देख्नुहुन्छ, सबभन्दा बटममा अप्सन भन्नेमा जानुहोला। अप्सनमा गइसकेपछि यहाँ अर्को एउटा डायल बक्स आएको छ। यहाँनिर यो हजुरहरूको अफिसको भर्सन अनुसार फरक हुन सक्छ, तर सबैमा हुन्छ। 7 देखि नै यो अप्सनहरू चाहिँ रहेको पाइन्छ। हामीले यहाँनिर कस्टमाइज रिबन भन्नेमा हजुर जानुहोला। कस्टमाइज रिबनलाई क्लिक गरेपछि यहाँ लास्टमा हेर्नुहोला, किबोर्ड सर्टकट्स भनेको छ, कस्टमाइज भनेको छ। यो कस्टमाइज भनेको जुन यो ट्याब छ यसलाई हजुरले क्लिक गर्नुहोला। क्लिक गरेपछि अर्को यहाँ डायल बक्स देखा पर्छ। यसलाई ड्र्याग गर्दै तल तल लैजानुस्, तल लैजानुस्। तल लगिसकेपछि यहाँनिर फन्ट्स भन्ने आउँछ, फन्ट्सलाई क्लिक गर्नुहोला। फन्ट्सलाई सेलेक्ट गरेपछि यता फन्ट्सहरू खुल्छ। अब हामीले यहाँ कुन फन्टलाई सर्टकट की बनाउन खोजिरहेका छौँ त्यो फन्टलाई हामी रोजौँ। पहिला म नेपालीको एउटा फन्ट रोज्छु। हामी नर्मल्ली नेपालीमा प्रीति फन्टमै युज गर्छौँ, ट्रेडिसनल फन्ट। हामीले युनिकोड प्रयोग गर्दा चाहिँ यो ट्रिकमा आउनु पर्दैन, युनिकोडको सर्टकट की अर्को नै रहेको छ। हेर्नुहोस् है, म फन्टभित्र प्रीतिलाई सेलेक्ट गरेँ। यति गरिसकेपछि यहाँ प्रेस न्यू सर्टकट की भनेर आएको छ। अब हामीले यहाँनिर यो प्रीतिको लागि एउटा कुनै किबोर्डको सर्टकट की बनाउन सक्छौँ। मैले सजिलोको लागि अल्ट थिचेर पी हानिदिएको छु। हेर्नुहोस् है, अल्ट र पी भयो भने प्रीतिको सर्टकट पी भयो। यसरी पनि हामी गर्न सक्छौँ। अल्ट र पीलाई सर्टकट कीको रूपमा हामी एसाइन गरिदिउँ। यहाँ एसाइन भनेर आएको छ, एसाइन गरिदिउँ र यसलाई क्लोज गरिदिउँ। हेर्नुहोस् है, यो तरिका अपनाएको छु। प्रीतिको असाइन भइसकेको छ। अब अर्को पनि एउटा इङ्ग्लिसको गरी हेरौँ, हजुरहरूलाई रिभिजन पनि हुन्छ भनेर मैले अगाडि ल्याएँ। फेरि कस्टमाइजमा जानुहोला, यसलाई ड्र्याग गरेर फन्ट्समा जानुहोला। त्यसपछि हजुरले अब इङ्ग्लिसको कुनै टाइम्स न्यू रोमन हामी यसलाई सेलेक्ट गरौँ। इङ्ग्लिसको फन्ट हो यो। यसको सर्टकट की चाहिँ अल्ट प्लस टी भनेर हानिदिउँ। टाइम्स न्यू रोमनको अल्ट प्लस टी भनेर राखियो र यसलाई पनि असाइन गरिदिनुहोस्।
क्लोज गरिदिउँ र यसलाई यहाँ आएर ओके गरिदिनुहोस्। अब के हुन्छ त रिजल्ट भन्दा, जस्तो अहिले यहाँ क्यालिबरी बडी भनेर यहाँ आइरहेको छ। अब म यसलाई न्यू टाइम्स रोमनमा लानु पर्यो भने अल्ट र टी हानिदिन्छु मैले। हेर्नुहोस् त, अल्ट र टी हान्ने बित्तिकै अटोमेटिकली माथि न्यू टाइम्स रोमन भनेर आएको छ। Nepal is a beautiful country भनेर मैले लेखेँ। अब हामी तत्काल नेपालीमा लेख्नु पर्यो। हेर्नुहोस् है, तत्काल नेपालीमा जानु पर्यो, फेरि हामी जम्प गर्नु पर्यो भनौँ न। हामी नेपाली इङ्ग्लिस फन्टमा छौँ, अब नेपालीमा जानु पर्यो भने अघि हामी सर्टकट की बनाएका थियौँ नि, अल्ट प्लस पी भनेर हानिदिने बित्तिकै अटोमेटिक नेपाली फन्टमा गयो। नेपाल सुन्दर देश हो भनेर मैले यसरी लेखेँ। अब फेरि हामी इङ्ग्लिसमा जानु पर्यो भने हामी अल्ट र टी हान्छौँ, फेरि हामी इङ्ग्लिसमा जान्छौँ। माउन्ट एभरेस्ट। यसरी हामीले घरि इङ्ग्लिसमा जाने घरि नेपालीमा जाने गर्नको लागि अब फेरि हामी नेपालीमा जानु पऱ्यो भने alt plus P हानौँ। अल्ट प्लस पी हान्ने बित्तिकै हामीलाई जम्प गरेर फेरि नेपाली फन्टमा लान्छ। अब सगरमाथा भनेर यो तरिकाले हामी सजिलोसँग इङ्ग्लिस र नेपालीमा लैजान सक्छौँ। यो सजिलो छ। अब म हजुरहरूलाई कसरी गइयो त्यहाँ एकपटक फेरि हजुरहरूलाई लैजान्छु। फाइलमा गएर फेरि हेर्नुहोस् है, हजुरहरू वर्डको पेज ओपन भइसकेपछि फाइलमा जानुहोला, अप्सनमा जानुहोला, अप्सनमा गइसकेपछि कस्टमाइज रिबनमा जानुहोला र कस्टमाइज किबोर्ड भन्ने छ, त्यहाँ क्लिक गरेर हजुरले यहाँ फन्ट्स भन्ने रोज्नुहोला। र फन्ट्स रोजिसकेपछि हजुरलाई चाहिएको फन्ट कुन हो त्यो फन्ट सर्टकट गराउन खोजेको फन्टलाई चाहिँ हजुरले यहाँबाट रोज्नुहोला। जस्तो प्रीतिलाई हामी अल्ट प्लस पी गरेका थियौँ, फन्ट रोज्ने र यहाँ किबोर्डको सर्टकट की एउटा राखेर हजुरले एसाइन गर्नुभयो भने सर्टकट की बन्नेछ। अब यति बुझिसक्नुभयो, म यसलाई हटाइदिन्छु, अहिले हटाइदिन्छु, रिसेट गरिदिन्छु म यसलाई। रिसेट गरेर फाल्न पनि सकिन्छ, रिसेट गरिदिएँ म। अब म हजुरलाई अर्को तरिकामा लैजान्छु, हेर्नुहोस् है। अब अर्को तरिकाले पनि हामी सर्टकट की बनाउन सक्छौँ। यसको लागि मैले अघिको सर्टकट की फालिसकेको छु। अब हामी के गरौँ भने हजुर यहाँ माथिको ट्याबहरू, अहिले हामी होम ट्याबमा छौँ, इन्सर्ट ट्याबहरू हुन्, हेर्दै हेर्दै आउनु होला। यहाँ भ्यू भन्ने एउटा ट्याब छ। भ्यू भन्ने ट्याबमा आइसकेपछि हजुरले यहाँ म्याक्रो भन्ने देख्नुहुन्छ। भ्यूभित्र अलिकति राइट साइडपट्टि रहेको छ, म्याक्रोलाई हजुरले क्लिक गर्नुहोला। यहाँ दुईवटा अप्सन देखिन्छ, हेर्नुहोस् है। अहिले यो पज रेकर्डिङ भन्ने आएको छैन, भ्यू म्याक्रो रेकर्ड म्याक्रो भन्ने छ। हामीले अब सर्टकट कीको लागि यहाँबाट पनि जान सक्छौँ। यसको लागि हजुरले भ्यूभित्रको म्याक्रोमा गएर रेकर्ड म्याक्रो भन्नेलाई चाहिँ क्लिक गर्नुहोला। रेकर्ड म्याक्रोलाई क्लिक गरेपछि यहाँ अर्को एउटा डायल बक्स आउँछ। जस्तो म यहाँ म्याक्रो 1 भनेको छ, यसलाई मैले नेपाली भनेर लेखिदिएँ, नेपाली टाइपिङको लागि मैले यो बनाएँ। त्यसपछि असाइन गर्नको लागि यहाँ दुईवटा सर्ट बटन र किबोर्ड भनेको छ, म किबोर्डलाई चुज गर्छु। किबोर्डलाई चुज गरेपछि यहाँनिर प्रेस न्यू सर्टकट की भनेर आएको छ, हेर्नु है, अघिको जस्तै आएको छ। यसलाई पनि हामीले अल्ट प्लस पी हानिदिउँ, किनकि हामी प्रीतिलाई गर्ने हुनाले पी सधैँ पी नै राख्नुपर्छ भन्ने छैन। हजुरले अल्ट प्लस अन्य कुनै लेटर राख्न सक्नुहुन्छ वा अरू कुनै सिम्बल पनि राख्न सक्नुहुन्छ। अल्ट प्लस पी लेखिसकेपछि मैले यहाँ असाइन गरिदिन्छु र यसलाई क्लोज गरिदिन्छु। क्लोज गरेपछि हजुरले देख्नुहुन्छ यो कर्सरमा एउटा रेकर्डर आएको छ।
रेकर्डर आएको छ। अब म हजुरहरूलाई होममा लैजान्छु। रेकर्डर आइरहेको छ। होममा गएर अब हामी कुन फन्ट राख्न खोजेको हो त्यो फन्ट, जस्तो प्रीति फन्ट भन्ने छ, यो प्रीति फन्ट मैले सेलेक्ट गरेँ। हेर्नुहोस् त, यसबाट एउटा अर्को प्लस पोइन्ट पनि के छ भने फन्ट सँगसँगै फन्टको साइज पनि हामीले चुज गर्न सक्छौँ। मैले यहाँनिर प्रीति फन्ट र 16 यो फन्ट साइजलाई सेलेक्ट गरेको छु। त्यसपछि म हजुरलाई फेरि त्यही भ्यू ट्याबमा गएर म्याक्रोमा लगेर स्टप रेकर्डिङ गरिदिन्छु। अब हाम्रो प्रीति फन्टको यो सर्टकट की रेकर्ड भइसकेको छ। अब यो सँगै अब इङ्ग्लिसको पनि बनाइ हेरौँ। म्याक्रोमा जाउँ, रेकर्ड म्याक्रो, अब त्यहाँ माथि ENGLISH भनेर लेखेँ। यो नलेख्न पनि सकिन्छ, त्यहाँ जे डिफल्ट नाम आएको छ त्यहीँबाट पनि मिल्छ। त्यसपछि हजुर चाहिँ यो किबोर्डमा जानु होला। किबोर्डमा गइसकेपछि कुनै एउटा सर्टकट की राखौँ, Alt+T नै राखिदिउँ, किनकि टाइम्स न्यू रोमनलाई बनाऊँ हामीले। Alt+T लेखिसकेपछि यहाँ असाइन गर्नु होला, क्लोज गरिदिनु होला। यहाँ रेकर्डर आएको छ। अब होममा जाउँ, फन्टमा जानु होला, टाइम्स न्यू रोमनलाई सेलेक्ट गरियो। फन्ट साइज चाहिँ यो 16 अलिक ठुलो हुन्छ, 12मा लगाइदिएँ मैले। टाइम्स न्यू रोमन 12मा गयो। यति गरिसकेपछि हजुर फेरि जानु पर्यो भ्यू ट्याबमा, म्याक्रोमा, स्टप रेकर्डिङ। हेर्नुहोस् है, दुईटा रेकर्ड भइसक्यो। रेकर्ड भएको कुरा कसरी हेर्ने भन्ने पनि हजुरहरूलाई जिज्ञासा होला। यसको लागि हजुर म्याक्रोमै गएर भ्यू म्याक्रो भन्ने छ, यहाँ गएर हेर्नुभयो भने हाम्रो दुईवटा रेकर्ड यहाँ देखिन्छ। हेर्नु होला है, इङ्ग्लिस र नेपाली भन्ने हामी रेकर्ड गरेका छौँ, यहाँ देखिएको छ। यसलाई हामी हटाउन पनि सक्छौँ, डिलिट गर्न पनि सक्छौँ। यो अहिले त्यता नजाउँ। अब हेर्नुहोस् है, यसको रिजल्ट हेरौँ हामीले अब कस्तो भयो। अहिले न्यू टाइम्स रोमन 12 फन्टमा छ। मैले यहाँ लेखेँ नेपाल भनेर लेखेँ। अब मैले के गर्छु, Alt+P हान्छु, अटोमेटिक चेन्ज भयो नेपाल। फेरि मैले के गर्छु, Alt+T हान्छु। यसरी हामी सर्टकट कीबाट एसिया भनेर लेखेँ, फेरि नेपालीमा लेख्नु पर्यो, Alt+P हान्नुहोस्, एसिया। यो तरिकाले हामीले सजिलैसँग सर्टकट की बनाउन सक्छौँ। यो विशेष गरी शिक्षकहरूका लागि अत्यन्तै उपयोगी छ। हामी क्वेसनहरू बनाउँछौँ, अब इङ्ग्लिस भर्सन नेपाली भर्सनमा बनाउनु पर्ने हुन्छ, एक लाइन इङ्ग्लिसमा लेख्छौँ, अर्को लाइन नेपालीमा आउनुपर्ने हुन्छ। त्यतिखेर चाहिँ यो तरिका, यो ट्रिक अत्यन्तै उपयोगी हुन्छ। सम्पूर्ण सर म्याडमहरूले जुन यो सामग्री हेरेर मलाई सपोर्ट गर्नुभयो, यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीले यो सोसल भिलेज मार्फत अन्य सामग्रीहरू पनि प्रस्तुत गर्दै जानेछौँ। आजको लागि म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।